क्यापिटल हलमा जुन प्रकारले गोर्खा स्वाभिमान सङ्घर्ष मञ्चले यो जुन चाहिँ गोर्खा जातिको है स्वाभिमानलाई लिएर यो जुन एउटा जनसभाहरू गरिरहेको छ, यसमा आज तपाईँ पनि यहाँनिर सहभागिता जनाइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
र विशेष चाहिँ के भने यो कुनै जाति विशेष कुरा होइन, कुरा चाहिँ के हो भने पहाडमा दीर्घ दिनदेखि पहाडको मानिसहरूको जुन चाहिँ प्रजातान्त्रिक अधिकार जुन चाहिँ छ, त्यो अधिकार जुन प्रकार खोसिँदैछ त्यो विरोधमा बनिएको साझा मञ्च भएर हामी त्यसमा सहभागी बन्न आएको। किनभने हामी चाहन्छौँ पहाडमा गणतन्त्र फर्कियोस्, प्रजातन्त्र फर्कियोस्, सबैले आफ्नो कुरा भन्नु सक्नु पाओस् भन्ने कुराको लागि आएको।
तर यो पछिल्लो समयमा पनि यो जुन चाहिँ मञ्चहरू यस्तो प्रकारले एउटै मञ्चमा धेरै राजनीतिक दलहरू एउटै मञ्चमा आए तापनि यसपालि पनि जुन मञ्च तयार गरेको छ एउटै मञ्चमा आएर जुन स्वाभिमानलाई बचाइराख्ने भन्ने छ, तर पछिल्लो समयमा त्यो पछाडि तोडिने कामहरू भयो। र के लाग्छ यसपालिको मञ्चले यसलाई यथावत राख्न सक्छ कि सक्दैन?
यसमा चाहिँ के हो भने कमन कुरा हुनु पर्यो, कमन कुरा हुनु पर्यो। यहाँ कमन कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ पहाडी भेगमा प्रजातन्त्रको पहरेदारी गर्ने, प्रजातन्त्र आउनुपर्छ, प्रजातन्त्र फर्किनुपर्छ, कसैमाथि जोर दबाब गरेर कुनै प्रकारले जबरजस्ती कुनै प्रकारले केही गर्नु पाउँदैन भन्नुको लागि हामी तयारी भएको छौँ। जहिले जहिले यस्तो मञ्च तयारी हुन्छ, भारतको मार्क्सवादी कम्युनिस्ट पार्टी जहिले पनि यसको सहभागी हुन्छ।
यो पनि यहाँनिर धेरै राजनीतिक दलहरूले आरोप लगाइरहेको छ, यो जुन चाहिँ गोर्खा स्वाभिमान सङ्घर्ष मञ्च तयार गरेको छ यो अन्य राजनीतिक दलहरूलाई गाली गर्ने मञ्च मात्रै भनेर पनि भनिरहेको छ नि।
होइन, यस्तो हुन्छ नि, गाली भन्दाखेरि त हामीले पहाडमा जुन चाहिँ हलो जोत्छौँ, हलो जोत्दाखेरि त जोत्नेले बेत लाउँछ नि त गोरुलाई, ए हो अरे मारे यता साइड हिँड, अब त्यसलाई त गोरुले मलाई त गाली गर्दैछ, बुझ्नु भएन नि त। यो त हाम्रो यहाँको जोग्राफिकल रिजन कसो छ भने गरा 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 छ, गोरुले कान्ला नाङ्छ र हात खुट्टा भाँचिन्छ भनेर चाहिँ यसरी यसलाई गाली भन्नु भएन नि, मार्गदर्शन भन्नुपर्छ। अगर कसैले यसलाई गाली भन्छ भने त्यसलाई गाली चाहिँ के हो भनेदेखिलाई अबुझ नजानेको मान्छेले गर्छ।
सो यो के पनि छ भने यहाँनिर जुन चाहिँ गोर्खा सङ्घर्ष स्वाभिमान सङ्घर्ष मञ्च जुन तयार गरेको छ, जसले तयार गर्यो उहाँले केही दिन अघि मात्र स्पष्ट भनिरहेको छ यो 2024को तयारी पनि सङ्केत गरिदिरहेको छ नि।
अब यसमा चाहिँ के हुन्छ भने अहिलेको अवस्थामा पहाडमा जुन कुरा अहिले सुरु भयो किनबेच गर्ने, यो कुरालाई रोक्नु हो भने त सम्पूर्ण पहाडका राजनीतिक दल, एनजिओ, अलिकति सचेत नागरिक एक मञ्चमा हुनु कर लाग्छ, नत्र भनेदेखिलाई यो पैसाको चलखेलमा फेरि हाम्रो स्वाभिमान बिकेर जान्छ भनेर।
यो सङ्घर्ष मञ्चले जुन एकीकृत गर्ने यहाँनिर कार्यहरू भइरहेको छ, के लाग्छ यो एकीकृत हुन सक्छ र यो गोर्खाली न्याय पाउने जुन लक्ष्यतिर जाने यहाँ के कस्तो तपाईँले यसलाई अनुभव?
यसलाई हामीले हेर्नु पर्दाखेरि चाहिँ जसलाई फिल गरेको छ होइन, जसको खुट्टा कोर लागेको छ भने जस्तै घाउ होस् रगत आओस् दुख्दैन नि, जिउँदो मान्छेलाई दुख्छ नि त, जिउँदो मान्छे साह्रो रोक्यो भने रगत आउनु अत्तालिन्छ। र यहाँ हामीले चाहिँ जिउँदो मान्छेको जमातलाई एकत्रित गर्नु खोज्दैछौँ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ पहाडमा प्रजातन्त्र फर्कियोस्, गणतन्त्र आओस्, सबैले आफ्नो कुरा राख्नु सकोस्, कसैलाई जोर जबरजस्तीमा खोरमा हाल्ने काम गर्नु हुँदैन। या त सरकार होस् या कुनै निकाय होस्, कुनै पनि निकायमा सबै मानिसले आफ्नो कुरा राख्नु पाओस् भन्ने हाम्रो सोच।
यो जुन चाहिँ अहिले गोर्खा स्वाभिमान सङ्घर्ष मञ्च जुन तयार गरियो, यो दार्जिलिङ नगरपालिका बोर्डमाथि एउटा झिल्का उठिसकेपछि यो सुरु भएको हो, यसलाई कसरी हेरिराख्नुहुन्छ?
अब यसलाई हामीले चाहिँ जति तपाईँले सिपिएमको पक्षमा सोधेको हो भनेदेखि हामी भन्दैछौँ दार्जिलिङ नगरपालिकामा इतिहासले बताएको छ कि यो पालि चाहिँ सेड्युल कास्टलाई चाहिँ चेयरम्यान बनायो नि त, र सेड्युल ट्राइबलाई चाहिँ भाइस चेयरम्यान बनाउनुको इतिहास चाहिँ कहीँ पनि यसो छैन। यो इतिहास नयाँ इतिहास हो, जो चाहिँ 500 वर्षदेखि यो दलितहरू दबिएर बसेको ठाउँमा आज हाम्रो पार्टीले कोसिस गरेर यहाँ चाहिँ दलितहरू नै हुनुपर्छ भन्ने जुन सोचेको छ त्यसमा चाहिँ हामी सराहना गर्छौँ।
यहाँनिर हिजो मात्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका है उपसभापतिले स्पष्ट भनेको छ, यहाँनिर दार्जिलिङमा जुन प्रकारले नगरपालिकामा राजनीति भइरहेछ यो एउटा कास्ट पोलिटिक्स भइरहेछ भन्ने पनि आरोप लगाइरहेछ नि।
अब यो चाहिँ के हो भने म आफै जिम्मा लिएर भन्दैछु, यो चाहिँ सेड्युल कास्टहरूलाई साइडलाइन गर्ने काम भयो। र जति मैले फेरि पनि भने, जति यसमा चाहिँ उनीहरूकोमा पनि सेड्युल कास्ट छ नि त, सेड्युल कास्ट गणेश सार्कीलाई बनाउँछ उसो भए? बनाउँदैन भनेदेखिलाई त कास्ट पोलिटिक्स भयो त। अन्त सेड्युल कास्ट जति चाहिँ सिटमा बस्नु पाउँदैन, अरू बस्नुपर्छ भन्ने भयो नि त। ल जति उनीहरूको मन साँचो छ र होइन कास्ट पोलिटिक्स भन्यो भने चाहिँ भन्नुहोस् न त, गणेश सार्कीलाई बनाएर देखाओस् त। उसलाई बनाउँछ भन्ने मात्रै यो कुरा सचेत हो, नत्र चाहिँ हामीलाई धोका दिएको बुझ्छु
भनेपछि यो कास्ट पोलिटिक्स नै
भइरहेको छ। किनभने सेड्युल कास्ट उठ्नै पाउँदैन। 500 वर्षदेखि दबिएको इतिहासलाई आज फेरि गाह्रा बनाउन कोसिस गरेको मात्रै हो।